अब जब हिजो उसले मलाई 10 बजेतिर फोन गरी रुँदै पुरै रुँदै थिए। अनि अब आफ्नो बहिनीलाई त्यस्तो गर्दाखेरि जसलाई पनि पारो तातिहालिन्छ नि। मैले पुलिसलाई कन्ट्याक्ट गरेको त्यतिखेर होइन, पुलिस पनि त्यतिखेर नि आइदिनु भएन, त्यही नजिकै हुँदा पनि पुलिस आइदिनु भएन। आज हामी दिनभरि त्यो केटाकेटीलाई खोजेको खोजैछौँ दिनभरि।
यहाँबाट चोरेर चाहिँ उसलाई लगिदिन्छ।
लगिदिन्छ, कहिले सब्जी लगिदिन्छ, कहिले प्याज लगिदिन्छ यहाँको, अनि कहिले लसुन लगिदिन्छ।
के कुराले गर्दाखेरि चाहिँ बुढाले त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही कुरा सोध्न खोजेको बुढालाई, बुढा म के गल्ती गरेँ अहिलेसम्म त्यो त भन्नु। सासूले भन्दाखेरि केही लगेको छैन, खै मैले दिएकै छुइनँ भन्छ सासूले चाहिँ।
सासूले चाहिँ।
अनि त्यो केटी त्यो अनि त्यो आमालाई चाहिँ हिजो मलाई भनेको त्यो तेरै आमा तेरै त्यो अनिलको आमाले दिन्छ प्लास्टिकमा प्याक गरेर अनि मिनालाई ल्याइदिन्छ भन्छ।
भनेपछि यहाँनिर आमाको पनि अलिकति। तपाईँको नाम?
मेरो नाम विमला चौधरी हो।
विमला चौधरी।
हजुर।
के भएको हो खासमा? उहाँको कुरा सुन्दाखेरि त अब उहाँले चाहिँ जे होस् उहाँको श्रीमानलाई समात्नु पनि भएको हो होइन, उहाँले कुटाइ पनि खानु भएको छ, उहाँको अहिले अवस्था गम्भीर पनि छ, हिँड्न पनि सकिराख्नु भएको छैन होइन।
हजुर हजुर
के भएको थियो, उहाँले के भन्नुहुन्छ? अनि तपाईँले अब तपाईँको आफ्नै बहिनी होइन, बिहे गरेर दिनुभएको हो होइन, के भइरहेको छ यो यति वर्षमा जुन उहाँले भोगिराख्नु भएको छ, यो कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, के भएको छ, वास्तविक कुरा भनिदिनु त।
हजुर हजुर। वास्तविक कुरा भन्दाखेरि अब मलाई यस्तो उनीहरूको सम्बन्धमा यस्तो कुराहरू थाहा थिएन होइन। एक वर्ष अगाडिको कुरा हो होइन। मलाई एक वर्ष अगाडि कुरा यस्तै भइरहेको थियो, यस्तै लफडा परिरहेको थियो। अनि त्यतिखेर पनि म थिइनँ त्योसँग, त्यो एक्लै थियो त्यतिखेर पनि। अनि त्यतिखेर त्यहाँको समाजहरूले पुलिसहरूले त्यो कागज गराएर मिलाएर अब यस्तो गर्दिनँ भनेर त्यो केटीलाई कागज दिएको थियो। अब छोडिसक्यो होला भनेर अब म पनि ढुक्क परेर बसेँ होइन आफ्नो घरमा। अब ऊ आफ्नो घरमा गरी खान्छ, म आफ्नो घरमा गरिखान्छु। अब मलाई त अब यस्तो कुराहरू थाहा भएन। अब फोन गर्दा पनि अब कन्ट्याक्टमा हुँदा पनि अब यस्तो के छ कस्तो छ भनेर अब सोधिराख्ने हाम्रो पनि छैन होइन। अनि अब जब हिजो उसले मलाई 10 बजेतिर फोन गरी रुँदै पुरै रुँदै थिए। अनि म मोबाइल खेलाएर बसी होइन, ओछ्यानमा पल्टिरहेको थिएँ। अनि रुँदै गर्दाखेरि अनि हिजो थाहा पाएको मैले चाहिँ यस्तो। अनि उसलाई सोद्धाखेरि उसले भने मेरो बुढा शनिबारदेखि नै हराएको छ, हराएको थियो। अनि म मेरो जेठी भन्नाले नि अब त्यो जेठी सासू चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि फोन गरेको फोनै उठाउँदैन थियो। अनि म खोज्दै खोज्दै जाँदाखेरि अनि त्यो साथीहरूलाई नि सोधेको, त्यहाँ छ तेरो बुढालाई यता देखेको थियो भने। अनि त्यो ठ्याक्कै खोज्दै जाँदाखेरि उसले उसको बुढालाई अब त्यो त्यस्तो अवस्थामा भेटेको अरे भनेर सुनाए मलाई। अब आफ्नो बहिनीलाई त्यस्तो गर्दाखेरि जसलाई पनि पारो तातिहालिन्छ नि। तातेपछि मैले नि अब त्यो केही नसोचिकन मैले पुलिसलाई कन्ट्याक्ट गरेको त्यतिखेर होइन। पुलिस पनि त्यतिखेर नि आइदिनु भएन, त्यही नजिकै हुँदा पनि पुलिस आइदिनु भएन। अनि त्यसपछि म रातभरि त्यही कुरा सोचेकै सोचे भएँ। उसलाई फोन गरेर रातभरि यसरी नै। अनि बिहान 4 बजे नै उठेर म इटहरीबाट यहाँ आइपुगेको। अनि त्यो निवेदनहरू लेखाउँदा पनि पुलिसले पनि निवेदन लिएन। अब निवेदन नलिएपछि अब तिमीहरूको त्यो केटाकेटी ल्याएन भने निवेदनै लिँदिनँ, फोटो चाहियो त्यो केटाकेटीको, केटाकेटी चाहियो अनि निवेदन लिन्छु, नभए लिँदैनौँ हामी भनेर हामीलाई पठाइदियो। आज हामी दिनभरि त्यो केटाकेटीलाई खोजेको खोजैछौँ दिनभरि। अब अघि उहाँ त्यो रनी गाउँमा पनि गएको थियौँ हामी खोज्न, त्यहाँको समाजले छैन भनौँ। अहिले फेरि त्यही घरबाट निक्ल्यो, जुन घरमा अहिले हामी गएको थियौँ हो त्यहाँनिर छैन भनेर उताबाट त्यो आइमाई आइरहेको थियो। अनि त्यही आइमाईले अहिले फेरि त्यहीबाट निकाल्यो। अनि त्यस्तो भएपछि अब के गर्नु?
तपाईँको ज्वाइँ पनि अहिले भर्खर यहाँ हुनुहुन्थ्यो, हामीलाई देखेपछि भाग्नुभयो होइन।
हजुर
उहाँलाई हामीले अहिले पर खोलासम्म खोजेर आयौँ तर भेटाइएन होइन।
हजुर
अब उहाँ यसरी किन भागिराख्नु भएको छ, आएर कुरा गरिदिएदेखि होइन, बसेर अब उहाँलाई जे मन छ उहाँको इच्छा अनुसारको होइन हुने कुरा त अब गर्दा राम्रो नि त होइन, कुरा गरिदिए राम्रो।
हजुर।
ठिक छ, तपाईँहरूको कुरा सुनियो होइन। एकचोटि अब प्रशासनमा पनि जाउँला, के छ र होइन, प्रशासनमा गएर एकचोटि उहाँलाई बोलाएर झिकाएर दुवै पक्षलाई झिकाएर तपाईँहरूले त्यो प्रोसेस पनि अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। अब तपाईँलाई हामीले तपाईँको केसमा चाहिँ यो तपाईँको उसमा कसरी चाहिँ अगाडि तपाईँको साथमा भइदिए भन्ने चाहिँ लागेको छ भन्नु त?
तपाईँहरूले के गरिदियो भने अलि सहयोग गरिदिनु होइन, श्रीमान जसरी भए पनि झिकाइदिनु होइन।
श्रीमानहरूलाई झिकाइदिनु भने, श्रीमानलाई जसरी भए पनि झिकाइदिनु।
जहाँ छ त्यहाँबाट हामीहरूले जे हुन्छ श्रीमानले झिकाएर ल्याइदिनु होइन। अनि पुलिसमा हामीहरू फेरि उ त्यो गरेर निवेदन लेखाउँ।
त्यही त, तपाईँको श्रीमानको अहिले फोन पनि लागिरहेको छैन होइन, फोन पनि लागिरहेको छैन।
कानुनी मान्छे।
अब उहाँलाई कसरी खोज्ने भन्ने कुराहरू पनि छ। अब उहाँ आइदिनु भयो भनेदेखि त झन् राम्रो, तर हामी कोसिस चाहिँ गर्छौँ होइन। एकचोटि उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु होला, हामी उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्छौँ। यदि उहाँ आउनुभयो भने बसाएर एकचोटि मजाले कुराकानी गरौँला है त।
म चाहिँ अब भागेपछि अहिले चाहिँ आउने न भरोसै छैन होइन, किनभने जान्छ भने त्यही केटीको रुम जान्छ आज। फेरि
घरमा कमाउने को हुनुहुन्छ अरू?
घरमा नि हामीहरू एकजना छ छुट्टै छ होइन, अनि म पनि कमाएर नै खाँदैछु।
उनी फ्याक्ट्रीमा काम गर्थ्यो
के काम गर्नुहुन्छ?
पहिला चाहिँ फ्याक्ट्रीमा काम गर्दै थियो होइन, अनि पोहोर लकडाउन हुनाको कारणले अनि पोहोरदेखि भनौँ न असारदेखि चाहिँ मैले दोकान खोलेर बसेको, त्यहाँ अगाडि
पहिला, अहिले एक
पसल खोल्नु भएको छ।
पसल खोलेको छु म आफ्नै पैसाले आफ्नै मेहनतले कमाएर।
बुढाले केही गर्नु भएको छैन,
बुढाले छैन गरेको।
काम पनि गर्नु भएको छैन अहिले
अनि उहाँ चाहिँ 6 महिना जति भयो काम छोडेको, गरेको छैन।
6 महिना भयो। पुरै घर आफैले धानिराख्नु भएको।
पुरै आफैले धाएको छु। दुईटा नन्द थियो, दुईटा नन्दले पनि बिहे गरेको होइन मैले नै। अहिले त्यो पनि अनि ससुरा पनि खस्यो, त्यो पनि मैले नै गरिराखेको छु। घर पुरै घर मैले नै चलाइराखेको छु। बुढाले केही गर्दैन, अनि झन् चोरेर के के लगिदिन्छ त्यहाँ। अनि भन्छ त्यो आमाले मेरो श्रीमान हो मलाई ल्याइदिन्छ त भन्छ, झन् हप्काएर कराएर झन् मलाई हिजो भन्दै थियो।
यहाँबाट चोरेर चाहिँ उसलाई लगिदिन्छ।
लगिदिन्छ, कहिले सब्जी लगिदिन्छ, कहिले प्याज लगिदिन्छ यहाँको, अनि कहिले लसुन लगिदिन्छ। अहिले पनि म प्याज यो सानो सानो होला, घरको प्याज त बाहिरको बेचेको प्याज र यताको फरक हुन्छ नि त। अनि त्यो पनि हिजो मैले यो किन ल्याइदिस् भनेको, हिजो मैले भनेको सबै थोक भनेको ल्याइदिन्छु त भन्नु मलाई।
घरमा दिनु त छुट्टै कुरा, तर घरमा आफूले बुढीले कमाएर ल्याएको चिज पनि
घरमा आफूले बुढी कमाएको ऊ त्यो अर्को त्यो काम चोरेर लगिदिने, अर्कोले लगिदिने,
चोरेर अर्कोलाई लगिदिने। मान्छे त डेन्जरै रहेछन् नि, खतरनाक रहेछन् नि।
लगिदिने किन।
बाठो बाठो छ नि मान्छे, लास्टै बाठो।
अनि मलाई चाहिँ म त दोकानमा बस्छु, हेर्दिनँ म त्यति साह्रो। मान्छेहरूले म भनिदिएको यस्तो यस्तो गर्छ मेरो बुढाले के सम्झाइदिनु भनेको थियो। अनि जसले सम्झाएको कुरा भन्छ नि त्यसले चाहिँ हेरेपछि मलाई भन्थ्यो तेरो बुढाले के फेरि आज लगो यताउति भनेर। अनि यसो हेर्दाखेरि आमा सासूले भन्दाखेरि केही लगेको छैन, खै मैले दिएकै छुइनँ भन्छ सासूले चाहिँ।
सासूले चाहिँ भनेपछि यहाँनिर आमाको पनि अलिकति।
अनि त्यो केटी त्यो अनि त्यो आमालाई चाहिँ हिजो मलाई भनेको त्यो तेरै आमा तेरै ऊ त्यो अनिलको आमाले दिन्छ प्लास्टिकमा प्याक गरेर अनि मिनीलाई ल्याइदिन्छ भन्छ। ल भन्नु त सबैजना एकपाटि मिल्यो अनि म चाहिँ एक्लै भएको जस्तो महसुस हुन्छ कि हुँदैन त्यस्तो भन्दा। त्यतिखेर नै कति रिस उठ्छ अनि रुन न मर्नु न बाँच्नु हुन्छ कि हुँदैन सबैले भन्नु त। अनि त्यो पछि चाहिँ सासूले आएर म कराउँछु गर्छु अनि भन्छ कि मलाई नै भन्छ सबै कुरा, म के गरेको छु र भन्छ मलाई।
अनि घर परिवारमा सम्झाउनु भएन उहाँलाई चाहिँ यसो नगर्नु हुँदैन, अब मिलेर बस्नुपर्छ भनेर सम्झाउनु भयो कि भएन?
त्यो चाहिँ मलाई थाहा भएन होइन, किनभने जहिले पनि उ त्यो गरे जहिले पनि म नै सहेर बस्थेँ, सबै कुरामा सहन्थेँ म, सबै कुरामा हर चिजमा। तर हिजो मलाई यस्तो बोलाउनुको कारण के हो भनेपछि नि मलाई समातेर कुटो, आफ्नो बुढीलाई कुट्छ, अरूकै बुढी अरूको बुढी आफन्त बनाएर त कसलाई पीडा लाग्दैन भन्नु त। त्यही कुरामा मलाई रिस उठेर पुलिस थाना गएको होइन। अनि त्यहाँबाट आएर अनि तपाईँहरूलाई पनि मैले दिदीलाई बोलाउनु भनेको।
के कुराले गर्दाखेरि चाहिँ बुढाले त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही कुरा सोध्न खोजेको बुढालाई, बुढा म के गल्ती गरेँ अहिलेसम्म त्यो त भन्नु। यति मान्छेहरूले गाउँको समाज मान्छेलाई जब म एउटा नारी भएर दोकान खोलेर बसेर यति मलाई ऊ त्यो व्यवहार राम्रो छ तेरो बुढीको, किन यस्तो गर्छ, सबैले सम्झाउँथ्यो उसलाई, गाउँ समाजको मान्छेले पनि सम्झाएको। अनि यति राम्रो बुढी छ, त्योभन्दा पनि त राम्री छ, सेतो मात्रै भएर न गुण पनि राम्रो हुनु पर्यो भनौँ के म। त्यो पनि बुढाले नसुन्ने, कसैको कुरा नसुन्ने।
एकहोरो भइसकेको।
एक होरो भइसक्यो, बानी परिसक्यो क्या त्यो उसलाई। अब बानी पर्यो। अनि 15 गतेदेखि हराउँदा हराउँदा म हिजो खोज्न फेरि गएको। अनि रिसले म यसरी ढोका खोलेको त तिनीहरू त्यसो त्यो अवस्थामा थियो। म
कुन ठाउँमा समात्नु भएको उहाँलाई?
उहाँको रुममै म समातेको,
रुममा, केटीको
केटीको रुममा।
केटीको रुममा, केटीको रुममा छैन।
रुममा। घर परिवारबाट साथ छैन, अब के गर्नुहुन्छ?
के गर्नुहुन्छ, के कानुनी रूपमा जानु पर्ने कि अब तपाईँहरू कोही
नयाँ त के भन्छस् त्यो कानुनमा पुलिस चौकीमा लग्छस् कि अब के गर्छस् त्यो अब भन्न अब त पुलिसमै थुन्छस् कि अब के गर्ने?
के गर्नुहुन्छ अब?
होइन, पुलिसमै न्याय पाउँछु म, पुलिसमै थुन्नु
न्याय, अब न्याय पाउनु पर्यो नि तिमी, न्याय पाउनु पर्यो
पुलिसले थुन्नुभयो।
न्याय
नि।
अब जस्तो तपाईँको श्रीमान फर्केर आउनुभयो भने पनि तपाईँको पहिला पनि
पाउनु। फर्केर आयो भने नि, फर्केर जब आयो होइन, अनि फेरि त्योसँग फेरि सम्बन्ध राखो भने त्यति बेला चाहिँ म के गर्नु भन्नु त?
यस्तो गन्दा काम नगरे।
त्यही त, त्यसको उपाय केही न केही त अब गर्नै पर्छ।
उपाय हो।
कि त तपाईँले अब उहाँले ल्याएर राख्नुहुन्छ होइन, अब कि त त्यसलाई अब पहिला पनि त तपाईँहरूले छुटाउनु भएको रहेछ नि त।
हजुर, पहिला छुटाएको थियो पुलिसले भन्यो बहिनी अहिले लकडाउन छ होइन, यो अघिल्लो पोहोरको लकडाउन धेरै थियो नि त, यो साल त त्यति साह्रो छैन होइन, पोहोर त धेरै थियो।
अघिल्लो लकडाउनको कुरा आयो।
अनि त्यति बेला उहाँको कदमगाछीको पुलिस दाईहरूले होइन, सरहरूले मिलाइदिनु भएको थियो होइन, यो लकडाउन यस्तो बोल्छ भने तपाईँले बहुविवाह केस हाल्नु मिल्छ भन्यो क्या। अनि त्यति बेला चाहिँ फेरि बुढाले यस्तो नगर, खुब रुएर कराएर मनिर उसलाई छोडिदिएको, माफ दिएको एकचोटिको लागि होइन। अनि त्यति बेला माफ गरिदिएको बुढालाई, छोडिदिए। धेरै कराउँथ्यो, खुट्टा धोक्थ्यो मेरो, नगर यस्तो म गर्दिनँ अब यस्तो यताउति भन होइन। तर फेरि बिचमा यस्तै कुरा मैले
त्यही त, केही न केही त समस्या भयो होला, केही पारिवारिक समस्याले गर्दाखेरि उहाँ अन्ततिर नै लालायित हुनुभयो कि के छ कुरा
त्यही कुरा म बुझ्न सक्दिनँ। म भन्छु के कारणले यस्तो भएको हो, तपाईँ भन्नु मलाई होइन, म के गल्ती गरेँ?
भन्नुभएको त छैन उहाँले।
केही त धेरै राम्रो छेस् होइन, तेरो बानी व्यवहार धेरै राम्रो छ, उहाँले पनि भन्नुभएको छ मलाई होइन। तपाईँ तिमी धेरै उत्यो छौ, बुझ्ने खाले छौ भन्नु मलाई। यस्तै फकाएर राखेको क्या मलाई चाहिँ, यस्तै फकाउँदा फकाउँदा राख्दै गरेको थियो।
भनेपछि उहाँ अर्को आइमाईसँग चाहिँ अब मौज मस्तीको लागि।
मौज मस्तीको लागि अहिले चाहिँ छ। अनि त्यो आइमाईलाई चाहिँ भन्छ उल्टै तँलाई नै पुलिस दिन्छु हालिदिन्छु भन्छ। अनि म दिदीहरूलाई सुनाएको थिइनँ यस्तो कुराहरू होइन। अनि हिजो जब मलाई समातेर कुटो नि, म सहँदै सहँदै आउँदै थिएँ, जब मलाई त्यो आइमाईले चाहिँ कुटो नि, मलाई बुढाले कुटो कुटो होइन, अब हिजो समातेर राखेको बुढाले अस्ति अस्ति त झगडा पर्दा त अलिक हुन्थ्यो कुटापिट होइन। जब आइमाईलाई कुटो म सहन सकिनँ, अनि दिदीलाई फोन गरेको हिजो मैले। अनि
नानी कति वर्षको पुगे?
नानी 7 वर्षको पुग्यो।
7 वर्षको पुगे।
हजुर, अहिले 1मा।
कतिमा पढिरहेको छ? 1मा।
हजुर,
नानी बाबाको कुराहरू तपाईँलाई थाहा छ? नेपाली बोल्न आउँछ?
थारूमुख थारूमुख
जुन भाषा आउँछ त्यही भाषामा बोल्नु। बाबाले के गर्नु भएको छ याद छ तपाईँलाई? केही सम्झना छ?
तँ ड्याडी कुन कुन गर्ने छ मम्मीले
मम्मीलाई कुट्नुहुन्थ्यो बाबाले?
क
घरमा हुँदाखेरि मम्मीलाई कुट्नुहुन्थ्यो कि कुट्नुहुन्थेन?
क बोल
झगडा हुन्थ्यो मम्मी र बाबाको झगडा हुन्थ्यो, कुट्नुहुन्थ्यो बाबाले?
कुटुम
बाबाले कुट्नुहुन्थ्यो है। कसरी कुट्नुहुन्थ्यो?